नगर नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत आज हामी एउटा सुत्केरी आमा र एउटा सानो बच्चालाई लिएर यहाँ हजुरहरूमाझ उपस्थित भएका छौँ। आज यस बच्चाको स्वास्थ्य अवस्थाको बारेमा यहाँ मिडियासँग सम्बन्ध राख्न हामी असमर्थ भएका कारणले आज आफैले यो भिडियो बनाउन हामी बाध्य भएका छौँ। कृपया यो भिडियो हेरेर बच्चालाई सहयोगका निमित्त हामीले यो भिडियो बनाउनको लागि अघि बढ्यौँ। यो बच्चाको स्थिति आज हामी हजुरलाई देखाउन गइरहेका छौँ। सर्वप्रथम त म आमाको नाम सोध्न चाहन्छु। हजुरको नाम?
धनकुमारी साई।
धनाकुमारी साई। अनि हजुर बाबुको बुवाको नाम नि?
हरि साई।
हरि साई। धनाकुमारी साई र हरि साईको बच्चाको रूपमा जन्मिएको एउटा छोरा भनौँ, पहिलो सन्तानका रूपमा जन्मिएका छोरा आज यस अवस्थामा हजुरहरूले देखिरहनु भएको छ। डाक्टरले आज जन्मिएको कुन महिना हो यो?
पुस।
माघ बाबु पुसको 27 गते क्षेत्रीय हस्पिटल अथवा प्रदेश अस्पताल कालागाउँमा जन्मिएको यस बालकको अवस्था डाक्टरको भनाइअनुसार बच्चाको टाउकामा पानी जमेको र बच्चाको अवस्था हेर्दा खुट्टा बच्चाको अलि बाङ्गो, बच्चाको खुट्टा अपाङ्ग र साथै बच्चाको अवस्था हेर्दाखेरि बच्चाको पछाडि ढाडमा हामी देख्न सक्छौँ।
माघ पुस 27 गते जन्मिएका।
बिस्तारै एकदमै हेर्नलाई पनि एकदम आँखाबाट आँसु आउला जस्तो अवस्था छ। एकदमै बच्चाको अवस्थालाई थोरै देखाउन मिल्छ भने थोरै राम्रोसँग है, अनि बिस्तारै है, बिस्तारै गरौँ। एकदमै आमाको अवस्था पनि एकदमै अप्ठ्यारो, बच्चाको अवस्था पनि एकदमै अप्ठ्यारो। यस्तो देख्न सक्छौँ हामी। यो के भएको कस्तो भएको यो हामी आफैलाई पनि थाहा पाउन सकिरहेका छैनौँ। यस अवस्थामा जन्मजातै बच्चा यस्तो भएका कारणले डाक्टरले उपचारका निमित्त धेरै पैसा लाग्ने, धेरै पटक बच्चाको उपचार गर्नुपर्ने भनेका कारणले घरको आर्थिक स्थिति पनि विपन्न र सहयोगी हातहरू कोही नभएका कारणले यहाँहरूमाझ हामीले अपिल गरिरहेका छौँ कि कोही व्यक्तिहरूले उहाँलाई थोरै पनि सहयोग गरिदिएको अर्थमा अथवा मिडियासम्म यो भिडियो पुर्याइदिनु भएको खण्डमा धेरै धेरै हामी आभार हुनेछौँ। र बच्चाको अवस्थाको निमित्त हामीले यो भिडियो बनाइरहेका छौँ। बच्चाको उपचारका निमित्त पैसा नभएका कारणले सम्पूर्ण व्यक्तिहरूमा यो अपिल छ कि सम्पूर्ण व्यक्तिहरूले आफूले गर्न सक्ने यथाशक्य सहयोग गरेर बच्चाको शीघ्र स्वास्थ्य लाभका निमित्त कामना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।